Hello hello. यति बेला चाहिँ खोरियादेखि मिनिमम 1 घन्टा माथि मरेनी भन्ने ठाउँमा छौँ होइन। हामी चाहिँ स्पेसल्ली आज चाहिँ रातो च्याउ खोज्न लागिरहेका छौँ होइन। अनि मेरो साथमा हुनुहुन्छ हाम्रै आदरणीय मित्र तुलसी सर। अनि त्यहाँ अलि अगाडि चाहिँ दाईहरू जानुभएको छ। अब यहाँको मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ झिमझिम झिमझिम पानी परिरहेछ अनि बादलले चारैतिर ढाकेको छ होइन। हरियाली वन जङ्गलहरूले टक्क लाएर रमाइलो हिउँकालोमा चट्नलाई प्रोत्साहन दिनुभएको छ। ठिक छ, मौसमले अलिकति साथ नदिए तापनि अलिकति चराचुरुङ्गी कराएर हौसला बढाइदिनु भएको छ। त्यसको लागि
राम्रो छैन भन्छ भए भए त्यसले होला। हो, पहिलो भए नि ठिक छ। यसो यतै यतै भए नि रातो च्याउको यसो। तपाईँ त रातो च्याउको विज्ञ मान्छे। पहिला पहिला अब यो जङ्गलले अब खाइसकेका मान्छे। ठिक छ, अहिले चाहिँ कहाँबाट आउनुभयो? गोस्माबाट। गोस्माबाट? गोस्मा कति छन् भैँसी बाख्रा? बाख्रा छैन, भैँसी बाख्रा गाई मात्रै हो। हो? ल ठिक छ, यसो हाम्रो च्यानललाई चाहिँ यसो हाई भनिदिनु नि त मामा। हजुर, ल। ल ठिक छ है, धन्यवाद है मामा। ल, ल ठिक छ, ल राम्रोसित जानुहोस् है मामा है। ल।
केही मिनट उकाली चढिसकेपछि पातहरू खस्यो भने चाहिँ यहाँ चाहिँ चराहरूले चाहिँ टिपेर सफा गर्छन् अरे भन्ने पहिला बुढा बुढा पाकाहरूको भनाइ छ। तपाईँ यहाँ पनि देख्न सक्नुहुन्छ, साँच्चीकै यहाँ पातको दृश्य अलिअलि मात्रै छ, वरिपरि रुख नै रुखले भरिएको छ। यहाँ चाहिँ सबै पात पटिङ्गरहरू खस्छ, तर यहाँ चाहिँ अब चराचुरुङ्गीहरूले सफा गर्छ अरे भन्ने पुरानो पुरानो बुढापाकाहरूको भनाइ छ। यहाँ चाहिँ तपाईँहरू आएर यसो ध्वजाहरू बाँध्ने, फुलहरू चढाउने गर्न सक्नुहुन्छ। यो घेराबार चाहिँ गरिएको छ होइन। करिब हामी मरेनीदेखि 3 घन्टाको पैदल यात्राको बावजुद हामी चाहिँ यति बेला रमणीय स्थल जलजलाको नजिकै देउराली भन्ने स्थानमा आइसकेका छौँ हामी है। अनि एकदमै अब तपाईँहरूलाई थाहा नै हुन्छ उकालोमा हिँड्न कति गाह्रो हुन्छ। सम्झिँदा मजा छ तर हिँड्नलाई एकदम गाह्रो छ। हाम्रो दाजु चाहिँ टक्क डोको बोकेर हिँड्नु भएको छ। चाहिँ अब हाम्रो चाहिँ चलिआएको फुल चाहिँ यसरी चढाउनु पर्छ। नमस्कार पनि गरेँ मनैदेखि, होइन, रक्षा गरून् सबैले सबैलाई। सबै चारैतिर यहाँ चाहिँ बादलले ढाकेको छ है। एकदम राम्रो रमणीय स्थल छ। अब 1 मिनट पछि हामी चाहिँ तपाईँहरूलाई जलजलाको रमणीय स्थल देखाउन खोजिएको छौँ, तर के गर्ने अब यस्तै छ। अब अहिलेसम्म पनि अब यस्तै बादल चारैतिर ढाकिया छ है। अब ठिक छ।
अब केही छिनको लगत्तै हामी चाहिँ जलजला रमणीय स्थलमा पुग्छौँ होइन। अब एकदमै चिसो चिसो मौसम छ। अब ज्यान तताउनलाई टक्क लगाएर चिया, खुकुरी रम, आम्बो। अब हामी चाहिँ केही छिन पश्चात हामी चाहिँ
यति बेला तल्लो जलजला आइपुगेका छौँ। हाम्रो वरिष्ठ दाई तुलसी सर टक्क लाएर बोक्नु भएको छ। चिसो चिसो मौसममा अब गन्तव्यमा पुगिसकेपछि तापक्रम बढाउने औषधि पनि हामीसँग छ होइन। अब केही मिनटपछि चाहिँ हामी बस्ने गन्तव्यमा पुग्छौँ। अब खै त्यहाँको कन्डिसन कस्तो छ अब हामीलाई केही पनि थाहा छैन है। अब यस्तै हो, बादल छ, चारैतिर बादल छ। अब सुनसान छ, अलिअलि चराहरू चिउँ चिउँ कराछन्।
काग त यस्तो हुन्छ होइन, आवाज पनि छुट्टै हुन्छ।
देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई।
8 बजेर करिब 31 मिनट भइसकेको अवस्था छ होइन। अब यसो त्यही पनि बेलुकीको यसो तरकारी पाउँछ कि भनेर आएको। चाहिँ चिउ खाना बनाउनको तयारीमा हुनुहुन्छ होइन। अब के गर्ने, अब हामी धेरै लेखमा छौँ होइन। यो चाहिँ बेलुकीको समय हो। अब के गर्ने, अब मर्नुभन्दा बौलाउन जाति, त्यही भएर खाना त खानु पर्यो। अब वरिष्ठहरूले अब टक्क लाएर यस्तो गर्नुभएको छ है।
पारी नै पुग्नु भएर हिँड्नु लाग्यो नि क्या।
बाहिर चाहिँ यस्तो धेरै हामी हाइटमा छौँ होइन।
पारी पुग्नु भएर
यो चाहिँ आजको स्पेसल उयो, अझ स्पेसल उयो।
भन्नाले कुहिएको सर।
Hello, good morning. सानो बोरामा टिप्ने ल।
ठिकै छ।
यति बेला यो चाहिँ तुलसी सरले भेटाउनु भएको है। ल, यसको उपलक्ष्यमा ताली। यो चाहिँ पहेँलो च्याउ हो है।
अलि
अब स्पेसल्ली अब रातो च्याउ खोज्न आएको हो, स्पेसल्ली एकदमै रातो च्याउ। तर के गर्ने अब, यो त लास्ट सिजन हो, रातो च्याउ त पक्कै पनि छैन होला। त्यही पनि अब यो चाहिँ पहेँलो च्याउ हो। के फरक छ र रातो च्याउ र पहेँलो च्याउमा?
च्याउ च्याउ नै होला।
च्याउ च्याउ नै हो।
यता पनि छ त।
कोरियातिर आउली, पहेँलो रातो आउली, बलाभरि चुन लाउली।
यो त अलि बिस्तारै त्यो हेऱ्यो त भएछ।
यो यस्तो चिसो यसो यसो सानो सानो बाख्राले खानु भन्दा
सबै।
यो चाहिँ अरू के गर्ने, यो त अब अलिकति मिठो हुने, तर के गर्ने भन्दा चक्क छ। त्यही पनि सुकाएर राख्दा दामी हुन्छ होला। ल, एक दुईको जति छ। ओहो,